हेलो, नमस्ते, हेलो, नमस्ते सबैजनालाई। मेरो नाम सुभाष गुरुङ, मेरो घर चाहिँ रङ्गीडाँडा महेशपुर, भद्रपुर 4। आज भद्रपुर 4मा दसैँ मनाउँदै एक दुईवटा कलाकारहरूको भोइस गराउँछु र म कलाकारहरूको भोइस सुन्न चाहन्छु। अरू चाहिँ मेरो कलाकारहरू हुनुहुन्छ र सबै दर्शकहरूले मलाई माया र सपोर्ट गरिदिनु होला। र जो यो भिडियो हेर्नुहुन्छ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। पहिला सुरुमा चाहिँ म भद्रगोलबाट सुरु गर्छु। दैलेखबाट नरनारायण कामीको भोइस सुनाउँछु, हेर्नुहोस् न भद्रगोलमा।
मेरी मैनी के गर्छ यो डाक्ना? तँलाई म नागा गाई बनाइ पर्यो बरु। यो दसैँको बेला बस्तीको मान्छे पनि पच्छ भनेर त्यो डाक्नालाई थाहा छैन। मेरी मैनी ड्याम्ना ग्यास्ट्रिक भएर पेट टुटु गर्न लागेको नि होइन। मेरी मैनी के गर्छ यो डाक्ना?
तिनवटा काठमाडौँ के भन्छ। त्यसै गरी भद्रगोल बित्तिकै है त।
जसलो मसानको लच्चा मोचन भट्ट सुत I love you भन्न सकियो नि।
सही कुलो जिक्री बोलो, सही कुलो। लक्ष्य म तिमीलाई भेटेर I love you भनिहाल्नु पर्छ नि होइन जिक्री बोलो, लागिहाल।
चुप्ला कापे।
त्यसपछि भद्रगोलका
त्यसै त होला नि मुन्नी छोरी, त्यो रतुवाको पछि लाग्नु हुँदैन।
अब त्यसपछि मेरी बासैबाट, अब मेरी बासैबाट है त हल्का रमाइलो गर्दैछौँ।
अब चाहिने के छ भनी सुन्छ नि, भुटानको लामबडामा डाँडामा नि अब चाहिने घुम्दा घुम्दा कम्ती रमाइलो भएको छ। अब चाहिने जो दसैँ मनाउनु पाउँदा कम्ती खल्लो भएको छ, चिनी पनि खल्लो हुँदैन होला त्यसका बाजेको। हो त वार्छु कि के हो?
यो चाहिँ धुर्मुसको अलिकति मेरो घाँटीको समस्याले गर्दा अलिकति हुँदैन। रामकृष्ण ढकालको एउटा गीत सुनाउँछु सबै दर्शकहरूलाई र सब्सक्राइब चाहिँ गरिदिनु होला है त। फुल भन्छ फुलिरखु, जुन भन्छ चम्किरखु, मन त भन्छ सबैसँग माया मोह राखिरखु, बाँचुन्जेलीलाई, ओ बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई। यो चाहिँ रामकृष्ण ढकालको। त्यसपछि रामकृष्ण ढकालपछि नारायण गोपालको किन किन तिम्रो तस्बिर हेरु हेरु लाग्छ, किन किन तिम्रो तस्बिर हेरु हेरु लाग्छ, अँध्यारोमा रुगी बसे किन किन तिम्रो सम्झना आइरहन्छ। Thank you very much. अरू अरू कलाकारहरूको पनि भोइस निकाल्न चाहिँ मन थियो, तर मेरो घाँटीको समस्याले दिएन। नेक्स्ट अर्कोचोटि आउँदा तपाईँलाई योभन्दा अझ राम्रो गीत सङ्गीतहरू सुनाउँछु। हामी नेपाली भएर हामी आफ्नो देश नेपालको संस्कृति र हामी आफ्नो नेपाली गीतलाई माया गर्छौँ र सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि नमन गर्न चाहन्छु। र जसले युट्युबमा हेर्नुहुन्छ सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनाले है त सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि तपाईँहरूको माया र सपोर्टले त हो हामीले केही गर्न सक्छौँ होइन। Thank you very much, love you all.